पछिल्लो समय आदिवासी जनजातिको कथाहरूमा चलचित्रहरू बनिरहेका छन्, जसमा कलाकारहरूको अनुहारहरू हेर्ने हो भने जाति नै छुट्याएर चलचित्र बन्दैछ कि भन्ने पनि लाग्न सक्छ। तर हामी के कुरामा क्लियर हुनुपर्छ भने आजका अडियन्स बनावटी कुरा मन पराउँदैनन्। कथाले मागेको पात्रहरू रियल हुनुपर्छ। यतिसम्म कि कसैलाई बुढो देखाउन अब कपालमा सेतो लगाएर मात्रै पुग्दैन, गाला पनि चाउरी परेको देखाउनुपर्छ। मैले भन्न खोजेको के हो भने एउटा समुदाय परिवेश देखाइरहँदा मिल्दोजुल्दो अनुहार नै अब देखिन जरुरी छ। यो कुरा अडियन्सको डिमान्ड हो। भर्खरै सार्वजनिक भएको पेन्सन पट्टाको टिजरमा अधिकांश राई र गुरुङ अनुहारहरू देखिएका छन्। अब हामीले के बुझ्नुपर्छ भने यो त्यही समाज र त्यही परिवेशको कथा हो। यो फिल्मका लेखक र निर्देशक गुरुङ नै हुन्, माओत्से गुरुङ। निर्माता सबै गुरुङ छन्। कोही युके, कोही हङकङबाट समेत यो चलचित्रमा लगानी भएको देखिन्छ। यो फिल्ममा गीत गाउने पनि अधिकांश गुरुङ नै देखिन्छन्। एकातिरबाट सोच्ने हो भने यो एकदमै राम्रो पक्ष हो। कुनै पनि काममा जातीय एकता र सबै एकजुट भएर लगानी गर्नु खुसीको कुरा हो। आफ्नै समुदायको कथा, आफ्नै समुदायको लगानी अनि आफ्नै बलियो टिम, यो कुराले सायद काम गर्नलाई पनि सजिलो नै बनाउँछ होला। तर पछिल्लो समय जोखिम के भइरहेको छ भने जातीय कुरा, संस्कार देखाउने नाममा पुरै फिल्म डकुमेन्ट्री जस्तो बनिरहेको छ। पहिलो कुरा, फिल्मले भनेको बलियो कथा भन्नुपर्छ। पात्रहरूले त्यो कथाको इमोसन बोल्नुपर्छ। त्यो कथाले आफ्नालाई मात्रै होइन, अरूलाई पनि छुनुपर्छ। संस्कार संस्कृति भनेको त त्योसँगै जोडिएर आउने सहायक कुराहरू मात्रै हो। मैले रिमै भन्ने चलचित्रमा यो खालको समस्याहरू देखेको थिएँ, जसमा संस्कारलाई बढी प्राथमिकता दिँदा कथाको स्वाद भने हराएको थियो। अब आउँ पेन्सन पट्टाको टिजरमा। यो टाइटलको सम्बन्ध प्रत्यक्ष रूपमा लाहुरेसँग जोडिएको छ। वीर गोर्खालीहरूले विश्वमै बहादुरीको गौरवको इतिहास रचेका छन्। हामीले लाहुरेहरूको वीरताको कथा गाथाहरू थुप्रै सुन्यौँ, थुप्रै हेऱ्यौँ। तर निर्देशक माओत्से गुरुङले भने यो फिल्ममा वीरताको गाथा होइन, लाहुरेहरूको प्रेम, त्याग र पारिवारिक सम्बन्धको कथा पस्किएका छन्। गुरुङ समुदायबाट इन्डियन आर्मी, ब्रिटिस आर्मीमा जानेहरूको सङ्ख्या नेपालमा अझै पनि धेरै छ। निर्देशक गुरुङ पनि आफू लाहुरे परिवारको भएको बताउँछन्। आफ्नो हजुरबुवा इन्डियन लाहुरे र बुबा ब्रिटिस लाहुरे भएको कुरा उनले सुनाएका छन्। यो कुराबाट के स्पष्ट हुन्छ भने यो फिल्मसँग निर्देशकको भावना पनि जोडिएको छ। काल्पनिक भन्दा पनि यथार्थपरक कथा हामीले यो फिल्मबाट आशा गर्न सक्छौँ। टिजरमा दयाहाङ राई मुख्य भूमिकामा देखिएका छन्। बुबा सुबेदार गङ्गाबहादुरको मृत्यु भइसकेको छ र आमा छोरा चाहिँ पेन्सन लिन जाँदा आमाको नाम मिल्दैन। कथाको ठुलो ट्विस्टलाई नै टिजरमा राखिएको छ, जसले अडियन्सको मनमा एक तमासको खुल्दुली मचाइरहेको छ। आमाको नाम किन मिलेन त? नमिल्दा के हुन्छ? अनि सुबेदार गङ्गाबहादुरको दुईवटा श्रीमती हो त? कसको नाममा होला त पेन्सन पट्टा? टिजरले यस्ता थुप्रै प्रश्नहरू उब्जाइदिन्छ। पेन्सन पट्टाको टिजरमा दयाहाङ आफ्नै शैलीमा देखिएका छन्, कम बोल्ने तर बिट मारेर बोल्ने। यो उनको पुरानै स्टाइल हो, जसलाई दर्शकले वर्षौंदेखि मन पराइरहेका छन्। तर अब सवाल यो पनि उठ्छ, अझै त्यही स्टाइल चल्छ त? यो प्रश्न उठ्नु स्वाभाविक पनि हो, किनकि दयाहाङका पछिल्ला 7वटा फिल्ममध्ये एउटा मात्रै व्यावसायिक रूपमा सफल भयो, त्यो पनि जारीको सिक्वेल जारी 2। त्यसैले दयाहाङको नामले फिल्म चल्छ भन्ने कुरामा अब भने शङ्का उब्जिन थालेको छ। पेन्सन पट्टाको टिजरमा दयाहाङ पुरै तनावमा देखिएका छन्। केही दृश्यहरूले के बताउँछ भने बुबा लाहुरे भए पनि उनी भने बेरोजगार छन्। खोलामा ब्याट्रीले माछा मारेको, साथीभाइसँग मदिरा खाएको दृश्यले त्यस्तै झल्को दिएको छ। बुबासँग उनको सम्बन्ध राम्रो छैन भन्ने कुरा पनि बुझिन्छ। त्यसैले मरेपछि पनि दुःख दिएको भन्दै उनी गुनासो गरिरहेका छन्। टिजरमा स्वर्गीय सुनिल थापालाई पनि हामी देख्न सक्छौँ। कलाकार आफ्नो कलामा सधैँ बाँचिरहन्छ भने झैँ उनलाई देख्न पाउँदा छुट्टै आनन्द आउँछ। विल्सन विक्रम राईलाई यहाँ ड्राइभरको रूपमा देखाइएको छ। 2.5 मिनट लामो टिजरमा फिल्मका थुप्रै पात्रहरूलाई देखाउने प्रयास भएको छ। गोमाया गुरुङ, प्रतीक्षा गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, राज थापा, पशुपति राई, विश्वास गुरुङ, डिबी गुरुङ, माया गुरुङ, अनुषा राई, मनोज गुरुङ, सोल गुरुङ, मनिका गुरुङ, लुनिबा तुलाधर, सुरज तमुलाई टिजरमा परिचित गराइएको छ। पेन्सन पट्टालाई केवल कागजको टुक्रा नभई जीवन जिउने आधारका रूपमा फिल्मले प्रस्तुत गर्ने देखिन्छ। एउटा लाहुरेको प्रेम, त्याग र आत्मसम्मानको कथालाई निर्देशक गुरुङले पर्दामा कसरी उतारेका होलान्, यसका लागि भने हामीले भदौ 26 गतेसम्म कुर्नै पर्ने हुन्छ। टिजरको पेस अलिकति स्लो जस्तो लाग्यो मलाई, फिल्ममा चाहिँ त्यस्तो नहोस्। निर्माता टिमलाई अहिलेलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।